नित्य मान्दा नित्य मान्नुपर्ने कुरा हो। वर्षमा एक दिन त एउटा तिथि जुरेर शिवरात्रि आज मनाउने भनेर वास्तवमा दिवसको रूपमा मात्रै मनाइएको हो। अन्यथा शिवको पूजन 365 दिनमा 365 दिन, 66 हुँदा 66 दिनै मनाउनु पर्ने हो। आजको जुन यो शोभा छ, यो शोभा खासमा वर्षौँभरि नै यो शोभा रहिराख्नुपर्ने हो, एक दिनका मात्रै नभएर वर्षौँ दीर्घमा रहनुपर्ने हो। खासमा अब यो चेतना यो अबको युगको जनमानसमा कहिले पुग्ला त्यो आफ्नो ठाउँमा छ। मैले चाहिँ यसरी लिन्छु यसलाई। अब आदि शङ्कराचार्यले 83 योग चाहिँ सम्पन्न अन्यत्र ठाउँबाट गरे पश्चात अन्तिम मेरो योग चाहिँ 84 योग चाहिँ कहाँबाट पूर्ण हुन्छ भनेर खोज्दै जाँदा खोज्दै जाँदा नेपाल पशुपतिनाथ पशुपति क्षेत्रमा आएर प्राप्त हुने चाहिँ व्याख्या गरिएको छ। बागमती तटमा आउनुहुन्छ, खोज्दै आउँदा फेरि यता श्री पशुपतिनाथ, पारिपट्टि गोरखनाथ दुईजना आउनुहुन्छ र परीक्षा लिनुहुन्छ। ए ब्राह्मण, तिमी कहाँ हिँडेका हौ, के को खोजीमा हिँडेका हौ भनेर सोद्धामा आदि शङ्कराचार्य भन्नुहुन्छ, मेरो 84 योग चाहिँ यहीँ पशुपति क्षेत्रबाट पूर्ण गर्नुपर्ने, म कहाँबाट गरौँ, कसरी गरौँ भन्ने कुरा मलाई दृष्टान्त गरिबक्सियोस् भनेर सोद्धामा पशुपतिनाथले आज्ञा गर्नुहुन्छ, यहीँ मासतिर रुद्रगाडेश्वरमा चाहिँ पशुपतिनाथको प्राकट्यको ठाउँ, तिमीले त्यहाँ गएर योग गर, त्यसको पनि पश्चिम क्षेत्रमा, पश्चिम भागमा गएर तिमीले योग गर, तिम्रो योग त्यहाँबाट सिद्ध हुन्छ भन्ने आदेश प्राप्त पछाडि चाहिँ आदि शङ्कराचार्यले तदनुसार आएर आफ्नो 84 योग सिद्ध प्राप्त। भन्नुको तात्पर्य विश्वमा, विश्व ब्रह्माण्डमा जहीँ पनि एउटा योगीले, एउटा साधकले आफ्नो साधना गरे तापनि आफ्नो पूर्णता पशुपति क्षेत्रमा अर्थात् नेपाल भूभाग यो ऊर्जामा, यो भूमिमा आएर प्राप्त गरेपछि मात्रै पूर्ण हुने त्यहाँबाट दृष्टान्त देखिन्छ। त्यो अनुरूप नै विश्वका सम्पूर्ण जति पनि धर्मावलम्बीहरू छन्, शिव धर्मावलम्बी छन् अर्थात् ओमकार मान्ने छन्, उनीहरूको पूर्णता यहीँ आएर नै हुन्छ भन्ने प्रमाणित यो हो। अब यो मैले अघि नै यो कुरा भनिहालेँ, आज मात्रै सजिनु होइन, वर्षको हरेक दिन सजिनु पर्ने थियो, त्यो मनोकामना पनि पूर्ण होला।